सरकार, दल र जेनजी बीच बैठक हुँदै सर्वपक्षीय सरकार गठनको मागमा ओली र विप्लव एकै ठाउँमा उभिए, माओवादीसँगको एकता भाँडिने संकेत। दर्शकबिन, यति बेला राजनीतिक विकल्पबारे खुल्ला छलफलका लागि रासपाले आयोजना गर्ने बृहत राजनीतिक संवादमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह सहभागी हुन्छन् कि हुँदैनन् भन्ने चर्चा चल्न थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बृहत राजनीतिक संवाद आयोजना गर्ने निर्णय गरेको छ। उक्त राजनीतिक संवादमा बालेन सहभागी हुने चर्चा छ। यद्यपि बालेनले यसबारे औपचारिक धारणा भने सार्वजनिक गरिसकेका छैनन्। रासपाले स्वतन्त्र विचारक एवं अभियन्तासँग संवाद गर्ने कार्यतालिका बनाएको छ। उता प्रतिनिधि सभा निर्वाचनको वातावरणका लागि सघन वार्ता र छलफल गरिरहेको सरकारले पहिलो पटक राजनीतिक दल र जेनजी पुस्तासँग वार्ता गर्ने भएको छ। छलफलका लागि सरकारले त्रिपक्षीय बैठक आयोजना गरेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा अपराह्न 4 बजे हुने बैठकका लागि सरकारले राजनीतिक दल र जेनजी समूहलाई आमन्त्रण गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले निर्वाचनको माहौलका लागि पहिलो पटक सरकार, राजनीतिक दल र जेनजी पुस्ताबीच संयुक्त बैठक आयोजना गरिएको बताएका छन्। उनले निर्वाचन सफल बनाउन राजनीतिक दल र सम्बद्ध पक्षसँग चरणबद्ध वार्ता र छलफल भइरहेको जानकारी दिए। यसअघि 4 कार्तिकमा सरकार र राजनीतिक दलहरूबीच छलफल भएको थियो। प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा भएको सर्वदलीय बैठकमा निर्वाचनको वातावरण बनाएर निर्धारित समयभित्रै निर्वाचन सम्पन्न गर्ने गरी सबै पक्ष सकारात्मक भएका थिए। यसबीचमा विभिन्न औपचारिक छलफल र संवाद पनि भएका थिए। लामो समयपछिको औपचारिक राजनीतिक संवादले निर्वाचन वातावरण तयार गर्ने अपेक्षा सरकारको छ। बैठकमा सरकारका तर्फबाट प्रधानमन्त्री कार्की र मन्त्रीहरू, राजनीतिक दल र जेनजीका अगुवा सहभागी हुनेछन्। सरकार र राजनीतिक दलबीच पटक पटक बैठक बसिरहेका छन्। यसअघि कार्तिक 4 गते सरकार र राजनीतिक दलबीच लामो छलफल भएको थियो। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र कम्युनिस्ट पार्टी नेपालका महासचिव नेत्र विक्रम चन्द सर्वपक्षीय सरकार गठन हुनुपर्ने मागमा एक ठाउँमा उभिएका छन्। एमालेका अध्यक्ष ओलीले जेनजी सहितको सहभागितामा सर्वदलीय र सर्वपक्षीय सरकार गठनको प्रस्ताव अघि सारेका छन्। विप्लवले पनि यही प्रस्ताव राखेका छन्। चुनाव हुनका लागि विश्वासिलो वातावरण बन्नुपर्ने र त्यसका लागि सर्वदलीय र सर्वपक्षीय सरकार गठन हुनुपर्ने विप्लवको माग रहेको छ। यो सँगै माओवादीसँगको एकता भाँडिने संकेत बढेको हो। एमाले अध्यक्ष ओलीले राष्ट्रिय मानवाधिकार र सामाजिक न्याय मञ्चको टोलीसँग भएको भेटमा वर्तमान सङ्कट टार्ने गरी सर्वपक्षीय सरकार बनाउने प्रस्ताव अगाडि सारेका हुन्। ओलीले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भन्दै पुनर्स्थापना हुनुपर्ने बताउँदै आएका छन्। प्रतिनिधि सभाबाट संविधान संशोधन गर्ने र संसद सदस्य नभएको व्यक्ति चुनावी सरकारको प्रधानमन्त्री नियुक्त हुन सक्ने व्यवस्था गर्नुपर्ने ओलीको प्रस्ताव छ। गत 23 र 24 भदौमा जेनजी आन्दोलन भएको थियो। आन्दोलनकै क्रममा ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। त्यसपछि प्रतिनिधि सभाबाटै सरकार बन्ने अवस्था बनेन। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार बनेको छ। अन्तरिम सरकारलाई आगामी फागुन 21 गते प्रतिनिधि सभाको चुनाव गराउने म्यान्डेट छ। सरकार चुनाव गराउने गरी गृहकार्यमा रहेको छ। जेनजी र दलहरूसँग छुट्टा छुट्टै रूपमा संवाद गर्दै आएकी प्रधानमन्त्री कार्कीले बुधबार जेनजी दलहरू र सरकारबीच त्रिपक्षीय छलफल गर्दैछिन्। उता राजनीतिक विकल्पबारे खुल्ला छलफलका लागि भन्दै रासपाले बृहत राजनीतिक संवाद गर्ने भएको छ। रासपाको सचिवालय बैठकले 14 कार्तिकमा बृहत राजनीतिक संवाद आयोजना गर्ने निर्णय गरेको हो। रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले 2 दिनसम्म चलेको पार्टीको सचिवालय बैठकले विविध राजनीतिक विकल्पबारे खुल्ला छलफलका लागि बृहत राजनीतिक संवाद आयोजना गर्ने निर्णय गरेको जानकारी दिएका छन्। नयाँ राजनीतिक शक्तिहरू, स्वतन्त्र विचारक एवं अभियन्ता र नवयुवा पुस्ताका प्रतिनिधिहरूबीच सार्थक सहकार्य नहुँदा पश्चगमनको ढोका खोलिने अप्रिय सम्भावनाको यथार्थबोध गर्दै विविध राजनीतिक विकल्पबारे खुल्ला छलफलका लागि कार्तिक 14 गते बृहत राजनीतिक संवाद आयोजना गर्ने निर्णय गरिएको बुर्लाकोटीले जानकारी दिएका छन्। आन्दोलनको उत्पत्ति, नतिजा र अग्रगामी सुधारका सन्देशबारे साझा बुझाइ, लोकतान्त्रिक मान्यता, समुन्नति र राष्ट्रियताको प्रवर्धनका लागि बृहत एकता र सहकार्यको रेखाङ्कन र उन्नत रूपान्तरणका लागि आसन्न निर्वाचनलाई राजनीतिक साझेदारीको अवसर र उपयोगिता बारेको सम्भाव्यता नै बृहत राजनीतिक संवादको उद्देश्य रहेको रासपाले जनाएको छ। दर्शकबिन, हामीले समाचार स्रोतको लागि अनलाइन खबरलाई लिएका छौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।